ब्लडै छ कि।
ब्लडै आयो अरे।
अलिक खराउनु न अनि म
सुँगुर पनि यहाँको सुँगुर चाहिँ यस्तो रहेछ है, यहाँनिर अलिक काँचो काँचै रहेछ।
यो खराएको भए यो बोसो पनि राम्रो हुन्थ्यो।
अँ, उलिक्क हुँदैन नि हो।
यो पनि खराइदिएर लगाऊँ न। यो बोसो त कसलाई
एउटा सिलमा ठिक्क हुन्छ।
खान्छ हौ, यहाँ छोडिदिनु न। खान्छ नि।
मिठो टाँसी यो किन फरफरायो?
त्यहाँ हरियो छ, टाँसिहाल्न।
फुरफुरायो। कुकुरले खाइदियो। मिठा भएको नि।
आँखा फुरफुराएको कुनै पनि नराम्रो। यो खाऊ।
गर्मी छ हौ साथीहरू भने यस्तै गरेर खायो। सेतो सेतो त नखानु।
यहाँ छ
अबुई
एउटा पिस खाऊ।
यहाँ छ रातो
यो हड्डी हड्डी पनि रातो रातै देख्दो रहेछ।
होइन,
यो चाहिँ खान्छु म।
यो एक पिस छ।
अरू योभन्दा त क्रन्ची चिकन खाएको भए
मम्मी खानु त्यो
हुँदैन त कुकुरलाई त लाम्टा हुन्छ।
है, त्योभन्दा त क्रन्ची चिकन खाएको भए नि त्यो सागसब्जी
होइन क्या, खुन आउँछ कि जस्तो छ।
है, राम्रो रहेछ फलमासु मिसोको, खानु न अचार टिपेर।
काटेर
यो रातो हरियो छोडिदिउँ हौ कुखुराको।
त्यहाँ चाहिँ मजाले बनाउँथ्यो होला हौ दादाहरूले।
ऊ पर
होइन,
छ्याङ पनि सेतो,
उसले अँ भन्यो।
काँचै छ।
यो सेतो कलरको छ, त्यो के अरे पहेँलो, त्यो सेतो।
काँचै छ हौ।
कुकुरले खायो? ए खुसी भयो। सेकुवा काँचै भएर उहाँहरूलाई एकदम खुसी लागिरहेको छ छेउछेउमा आएर।
एउटै कम छ।
सबै पसल।
होइन, त्यो दुईवटा दिएको।
ए
दिदी
मलाई आन्टी भन्नु थियो।
ए बिचरा छ्याङ पनि के खाएको यो?
कोक, मम्मीलाई चाहिँ कोक।
नखाने, अब घरमै खाने गएर म यहाँको नखाने।
कोक नखाने,
चिसो नखानु कस्तो चिसो छ कि।
घाँटी दुख्छ, तिर्खा मेट्ने रहेछ तर मात चाहिँ लाग्दैन। तर कि लाग्छ?
यो चाहिँ उयो लगाएको टिम्बुर लगाएको रहेछ नि।
अँ मात लाग्दैन। यस्तो त एक बोतलै खायो नि ठिक्क तिर्खा चाहिँ मेट्ने रहेछ है।
त्यो बौद्धको त्यो हट एन्ड स्पाइसी त्यो के छ नि, त्यहाँको किमा नुडल्स कस्तो मिठो होला।
किमा नुडल्स त बौद्ध कम्प्लेक्समा पनि कति मिठो पाउँछ नि।
यो यसरी चाहिँ नखाउँ है, क्यान्सर लाग्छ भन्छ नि पोले मासुले। यस्तो खाएपछि क्यान्सर लाग्दैन।
क्यान्सर त अँ
क्यान्सर भन्दा नि यो काँचो मासुमा चाहिँ उयो हुन्छ, ब्याक्टेरिया हुन्छ क्या।
अँ
त्यो ब्याक्टेरिया यदि उयो भयो भने चाहिँ
एकजना डक्टरको कुरा गर्नुहुन्छ, एकजना फेसबुकमा के भने त्यही कुरा गर्नुहुन्छ।
यसले पनि ताली बजाइदिएको त्यता नि यिनीहरू।
सोलेनियम उयो हुन्छ क्या, यो
यता पनि त डक्टरको बहिनी हुनुहुन्छ नि त नि।
तर काँचो मासुमा चाहिँ
फल्ट ब्याक्टेरिया।
उनीहरूलाई पनि निगार खुवाइदिनु।
निगाह नाकबाट धर्र पारेर
काँचै छ नि, खायौँ नि हामीले पचाक्क।
बुझ्नु न।
होइन नि त, काँचो खालको कुनहरू छ कि
उही हुन् नि, हुन् हो है।
दिँदैन।
रोक्दै रोक्दै बनाउनु पर्छ नि भिडियो त।
रोक्दै बनाएको यो भर्खर खाँदै गरेको छुट्टै हो। यहाँको सेकुवा, प्रख्यात सेकुवा कस्तो लाग्यो त कान्छीलाई?
अलिक ठिक लागेन।
किन नि? उहाँले त
यस्तै यस्तै कारणले ठिक लागेन।
यस्तो छ्याङ पनि खानुहुन्न, हामी चाहिँ गोर्खा स्ट्रङ खाइरहेछौँ यसरी।
होइन, बोतलै सकाएँ नि मैले त। बोतल फिनिस हानिदिएको।
बोतल त हामीले खाएको नि। यहाँको छ्याङ चाहिँ साँच्चै तिर्खा मेट्ने चाहिँ छ है। हामीले चाहिँ यसको एक एक, मैले चाहिँ यसको एक खाँदाखेरि पनि ठिकै छ। मम्मीले बनाउनु भएको यसको एक खायो भने त रङरङै
माछा
झन्न न भइहाल्यो।
ढल्छ।
अस्ति मैले त्यहाँ रक्सीमा हाल्नु त यस्तो स्मेल गर्दाखेरि त भित्रै कडा पुगिरहेको थियो, गुलियो न गुलियो।
पित्तो ऊ यतातिर कति है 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 हम्किँदै सेकुवा बनाउँदैछ। सेकुवा बनाउँदा पनि धुवा नआउने खालको माथि रहेछ नि त नि। यहाँ बनाउँदै गरेको नि खिचौँ न त हौ नि। यहाँनिर चाहिँ बन्दैछ सेकुवा, यस्तो दामी। यता दिदीले बनाउँदै हुनुहुन्छ।
नानु त्यो एउटा कुर्सी निकालिदिनु न छेउको छेउको छेउको।
त्यहाँ चाहिँ बाइक राख्नु लड्दैन नि,
लड्दैन यो मेरो भाइको, त्यो पल्लो मेरो, हाम्रो हो नि त, मेरो भाइ हो कि, आफ्नो बाइक कहाँ राख्नु त अब।
राख्ने ठाउँ त्यही हो। ए मलाई त त्यस्तो कुनामा छिराउनु त डर पो लाग्छ भनेको।
हाम्रो मेरो स्कुटर पल्लो, भाइको वल्लो।
यो चाहिँ यतिकै हल्का मात्रै उयो
ड्राई गरेर राख्नु पऱ्यो नि, चाँडो पाक्नु पऱ्यो नि त, उसिनेर राखेको हुन्छ हो।
ए उसिनेर राख्नुभएको हुन्छ, सुँगुरहरू नै अगाडि उसिनेर।
अनि त्यही भएर सबै बोइल गरेर राखेको हुन्छ नि।
ए यिनीहरू बोइल गरेर राख्नुभएको।
छैन पाँच मात्रै छ, त्यही भएर पो त नि। लाउनु त दिदी, यो हालिदिनु अब त्यहाँ बाहिर नि पाक्दैन नि।
100 रुपियाँ भयो।
छ्याङ
केएफसी
जति भने सस्तै हो नि त।
बाहिर बसेर खानु चाहिँ रमाइलो रहेछ है नि।
पाएको
पाएको होला,
अलिक काँचो थियो, पैसा काटिदिन्छु ल।
बफ गरेको राखेको हुन्छ अरे अगाडि नै,
बफ गरेर राखेको
बफ चाहिँ गरेको भन्छ।
भाइ बिर्सिँदैन छ्याका।
यहाँनिर चाहिँ फोहोर लागेको छ मोबाइलमा नि। के को चाहिँ यहाँ चक्र बस्यो बस्यो भनेको दिदी दुन्ने उस्तै रहेछ,
त्यो त हिसी
हिसी जस्तै रहेछ अरे। अँ अगाएर चुप लागेर बस्छ बल्ल।
यो पाएको होला हौ, मगाएको यहाँ त काँचो भयो तितो बनाइदिन्छ फेरि।
भयो अरे दिदी हाम्रो।
भयो भयो, लौ त छोरो त्यो मासु बाहिर लैजाऊ न। दिदी दुईवटा पोट हालिदिनु त, दुईवटा पोटबाट
ए तितो हुन्छ है धेरै डढ्यो भने।
लाइनमा होला।
ए भित्र पो, म त त्यही पोल्दै गरेको पो रहेछ भनेको मैले त।
ताल्लै बनाएको
ल हिसी जस्तो भाइले ल्याइदियो। यो चाहिँ चिकनको
ला कता कता के के भयो।
आगोमा तताइदिए जस्तो छ।
लु
आगोमा होइन, उसमा
म पनि त्यस्तै हो।
लु बाउ केमा
बाउ खानु
हातले खानुपर्ने रहेछ।
अन्त त्यो पछि होला। आ पूजा त्यहाँ बस, मान्छे छ अरे त्यहाँ टोइलेटमा मान्छे टनाटन छ, गफ लाएर बस्ने कबाडी।
ए
टोइलेटमा टनाटन मान्छे छ अरे हेर।
यहाँ यता रगतै रहेछ है मासु चाहिँ।
खानुहुन्न?
यो रगतै तर चिकन फ्राईमा यस्तै त हुन्छ है,
केएफसीको
केएफसीमा नि यस्तै हुन्छ नि रगतै। तितो मिठो छ, दामी छ चिकन उयो सेकुवा। कस्तो भोकेको हौ। ल खाऊ, झगडा नगरी खाऊ।
अनि कुकुरहरू चाहिँ आउँदो रहेछ नि।
हड्डी खानु छ्याङ पनि
पानी चाहिँ
कोक खानु न मम्मी चाहिँ
तर त्यो हिलेको जस्तो सेकुवा चाहिँ कहीँ नपाउने रहेछ।
कहीँ पाउँदैन हो है। हिलेकै मिठो छ है सबैभन्दा हाम्रो धनकुटा हिले।
बाबा
अब त यही पाउँछ। अब त हो बनाउनु केटाकेटी छैन कति
खानु।
अनि
टक्क भएकै
म त कुकुर पो
बर्गर गर्छु
तपाईँले बसेको भएन नि बाबा। बाबु म पढ्छु ल भनेर पढ्नु भनेर
पढाइको कुरो गर्नु थाल्यो भने चाहिँ पो लाग्छ।
पर्छ बाबा भनेको हुन्छ है। तिमीलाई म दिमागको पाक्रो छ नि
झन् ठिक नि त्यति यसले बाह्र फेल गरेर जान्छ नि।
बाह्र भेल गर भन्दै आफूलाई पनि लाभ होला नि त। तिनीहरूको त
के हेरिरहेको? छैन अब त हड्डी छैन, अब हड्डी
500को 150ले 750 होइन।
त्यसरी हड्डी छैन हौ।
900 त यो भयो, 9 5 1400 हो।
छ्याङ।
कुखुराको 500 भयो।
हिले त अहिले कति 70 होला है, 70 होला।
अहिले 80 भयो।
ए महँगो भएछ नि त्यता पनि है
सुँगुरको यो कुखुराको
सुँगुरको।
सानोमा हिलेमा
कुखुराको त फिलाको 200।
अँ हामीले खाँदा 60।
बरु योभन्दा पाकेको नै त मिठो छ नि।
700 भयो।
खानु मम्मी, यो त पाएको पाएको त पाकिरहेको छ, खानु न।
म पानीमा हालेर पिउँछु।
कुकुरलाई सबै
जम्मा 1400 भयो।
यहाँ सानीले सबै कुकुरलाई दिँदैछ।
1400 भयो।
नहालिदिने भन्नु न हौ।
छैन त्यहाँ,
यो उठेर राख त।
त्यहाँ छैन
बस्नुहोस् न।
छ त।
अब बर्गर मार्नु
आजै जानु? अब त नजाऊ, भोलि जानु।
भयो
बरु त्योभन्दा त बरु अहिले बौद्धमा बरु लाफुङ खानु मन छ भनेको तिमीलाई काठमाडौँको बौद्धमा लाफुङ खानु, लाफुङ
के लाग्छ के होला
ऊ त्यस्तो पत्तामा छैन।
कहाँ पाउँछ?
बौद्ध एरिया भए
उयो गुरु रिभर चाहिँ पाएको कि अनि भित्र कस्तो मिठो पाउँछ। 70।
1400 भयो हाम्रो।
छ्याङ चाहिँ मिठो भयो, तिर्खा लाग्यो है। स्वाट्टै पार न। ला दुख्दैन यस्तो त, एक बोतल खाँदा नि केही हुँदैन। छ्याङ खाएर मात्ने भन्नु नमिल्ने। सानो राजा चाहिँ यहाँ घाम ताप्दैछ। खाजा खाएर पनि उसले त अघि खाइसक्यो। यहाँ सबै लुगै फेरिदिनुपर्छ अब।
फेरि नि हुँदैन रहेछ।
आजको लाइभ चाहिँ हामीले यहीँ इन्ड गर्दैछौँ। कस्तो लाग्यो त नि अरे हाम्रो लाइभलाई? लाइभ भन्छौँ म त जहिले। हाम्रो भ्लगलाई चाहिँ माया गरिदिनु होला, सानो राजालाई पनि माया गरिदिनु होला।